आगामी 2 वर्षभित्र सक्ने गरी ऐतिहासिक धरहरा पुनर्निर्माणको शिलान्यास, पुनर्निर्माणलाई वातावरण मैत्री बनाउन निर्माण कम्पनीलाई प्रधानमन्त्रीको आग्रह। जेठभित्रै 14औं महाधिवेशन गर्न कंग्रेस नेता सिटौलाको प्रस्ताव, नेता गगन थापा भन्नुहुन्छ सहमतिका नाममा विधान उल्लंघन गर्ने काम गर्न हुँदैन। इजरेलमा नेतान्याहु नेतृत्वको सरकार विघटन, सरकार लोकतन्त्र स्थापनामा असफल भएको प्रतिपक्षीको आरोप। र सहिद स्मारक ए डिभिजन लिगमा एपीएफ च्यासलसँग बराबरीमा रोकियो, दोस्रो खेलमा संकटाविरुद्ध जित निकाले मनाङले 2 खेल अगावै उपाधि जित्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
प्रधानमन्त्री केपी शर्मा ओलीले धरहरा पुनर्निर्माणको शिलान्यास गर्नुभएको छ। शिलान्यासका क्रममा प्रधानमन्त्री ओलीले इतिहास झल्कने र आधुनिक सुविधा सहित धरहरा निर्माण हुने बताउनुभयो। पुनर्निर्माण कार्यलाई वातावरण मैत्री बनाउन निर्माण कम्पनीलाई आग्रह गर्नुभयो।
निर्माण कम्पनीले ध्यान दियोस् कि वातावरण कसरी स्वच्छ राख्ने, त्यस सन्दर्भमा पनि ध्यान दियोस्। यहाँ निर्माण कार्यले धुलो बाहिर गएर अरूलाई क्षति पुर्याउन नपाओस्। अरू विभिन्न देशमा हामी देख्छौँ, विभिन्न ठाउँमा हामी देख्छौँ निर्माण कार्य भइराखेको हुन्छ तर अरूतिर त्यसले असर गर्न पाइराखेको हुँदैन। त्यसलाई धुलो छेक्ने, जालीहरू राख्ने, पर्दाहरू राख्ने, त्यसबाट धुलो बाहिर जान पाएको हुँदैन। त्यस प्रकारका प्रबन्धहरू हामी गर्न सक्छौँ जसबाट सानो प्रयासबाट ठुलो योगदान पुगिरहेको हुन्छ। हामी हरेकले हाम्रो वातावरणलाई ध्यान दिनुपर्छ।
करिब 2 महिना अघि नै काम सुरु भए पनि स्थापना दिवसको अवसर पारेर प्राधिकरणले आज धरहरा निर्माणको औपचारिक सुरुवात गरेको सीईओ गेवालीले जानकारी दिनुभयो। प्रधानमन्त्री ओली आफ्नो पहिलो कार्यकालमा समेत धरहरा पुनर्निर्माणको सुरुवात गर्नुभएको थियो, तर दात्री निकायले हात झिकेपछि पुनर्निर्माण प्राधिकरणले आफै फेरि निर्माण सुरु गरेको हो। धरहरा निर्माण जिम्मा 3 अर्ब 48 करोड रुपियाँमा रमण जेभीले लिएको हो। सन् 2020 को अक्टोबर 9 भित्र निर्माण सम्पन्न हुने धरहरा 22 तलाको हुनेछ। भूकम्पले भत्काएपछि बाँकी रहेको भागलाई समेत संरक्षण गर्दै बनाउन लागि नयाँ धरहराको क्षेत्रफल 42 रोपनी रहनेछ।
अघि प्रसारित समाचारमा प्राधिकरणका सीईओ सुशील गेवाली हुनुपर्नेमा अन्यथा भएकोले सच्याएको छ। अब बाँकी प्रसङ्ग। नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाले आगामी जेठभित्र पार्टीको 14औं महाधिवेशन गर्न सुझाउनु भएको छ। महासमिति बैठकले संघीय संरचना अनुसारको विधान पारित गरेकाले अब 3 महिनाभित्र महाधिवेशन गर्नु सान्दर्भिक हुने तर्क उहाँले गर्नुभयो। राजधानीमा आज सञ्चारकर्मीसँग कुरा गर्दै नेता सिटौलाले नेतृत्व तयार भए महाधिवेशन गर्न 3 महिनाको समय पर्याप्त हुने दावी गर्नुभयो। त्यसका लागि आगामी चैतभित्र संक्रमणकालीन व्यवस्था गरेर पार्टीको प्रदेशका अन्तरिम संरचनाहरू बनाउनु पर्ने र राष्ट्रिय जागरण अभियान चलाउनु पर्ने उहाँको प्रस्ताव थियो। फरक प्रसङ्गमा नेता सिटौलाले पार्टी बलियो भए मात्रै सभापति बलियो हुने, तर सभापति बलियो हुँदैमा पार्टी बलियो नहुने बताउनुभयो। अघिल्लो महाधिवेशनमा शेरबहादुर देउवा र रामचन्द्र पौडेललाई नेता नमानेर सभापतिमा उम्मेदवारी दिएको भन्दै उहाँले अहिले पनि अवस्था फरक नरहेको स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, व्यक्ति विशेषलाई मानेको छैन, पदलाई सदैव सम्मान गर्छु। कार्यक्रममा नेता गगन थापाले संविधानको सार्थक कार्यान्वयनमा कंग्रेसले नेतृत्व लिनुपर्ने बताउनुभयो। त्यसका लागि बलियो कंग्रेस आवश्यक पर्ने भन्दै उहाँले नेताहरूमा एकताको भावना जागृत हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, नेताको मन मिल्ने तर सहमति र एकताको नाममा विधान उधिन्ने काम गर्न हुँदैन। यसअघि सहमतिका नाममा विधान उल्लंघन गर्ने काम हुँदै आए पनि अब त्यो बन्द हुनुपर्नेमा उहाँको जोड थियो।
प्रस्तावित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध 9वटा उजुरी परेका छन्। संघीय संसदको सुनवाई समितिले राणा विरुद्ध परेका उजुरी आज खोलेको हो। समिति सदस्यले राणा विरुद्ध परेका उजुरी अध्ययन गर्न समय माग गरेपछि समितिको बैठक भने भोलि दिउँसो 3 बजेसम्मका लागि स्थगित गरिएको समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। यही पुस 1 गते बसेको समितिको बैठकले प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध उजुरी दिन 10 दिनको समय सीमा दिएको थियो। गत मङ्सिर 27 गते बसेको संवैधानिक परिषदको बैठकले राणाको नाम सर्वसम्मत सिफारिस गरेको थियो। प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले उमेर हदका कारण आगामी मंगलबार अनिवार्य अवकाश लिँदै हुनुहुन्छ।
प्रतिनिधि सभाको विकास समितिले मेलम्ची खानेपानीको निर्माण समयमै सम्पन्न गरेर काठमाडौँवासीलाई पानी खुवाउने वातावरण तयार गर्न सरकारको ध्यानाकर्षण गराएको छ। समितिको आजको बैठकले मेलम्चीको पानी वितरण हुने मिति पटक पटक सरेको भन्दै समयमै आयोजना सम्पन्न गर्न खानेपानी मन्त्रालयलाई निर्देशन दिएको हो। पुनः काममा फर्कने प्रतिबद्धता जनाएको इटालियन ठेकेदार कम्पनीमाथिको विश्वसनीयताको आधार खोज्न पनि निर्देशन दिएको समिति सभापति कल्याणी कुमारी खड्काले जानकारी दिनुभयो।
इटालियन ठेकदार कम्पनी हाल आयोजना छोडेर जान लागेको सन्दर्भमा सो कम्पनी आयोजनाको काममा पुनः फर्कने भए तापनि उक्त कम्पनीबाट साबिक कार्यमा पुनः आउनु पूर्व आवश्यक विश्वसनीयताका आधारहरू लिएर कार्य गर्न दिन र पुनः सो कम्पनी आयोजना हस्तान्तरण नगरी फर्कने स्थिति रहेमा त्यसको विकल्प समेत खोजेर कार्य अगाडि बढाउन समिति नेपाल सरकार खानेपानीलाई निर्देशन गर्दछ।
समितिले मेलम्ची आयोजनामा रहेको सवारी साधनको दुरुपयोग भएको पाइएकोले यसको विवरण बुझाउन र मन्त्रालयगत मातहत ल्याउन पनि निर्देशन दिएको छ। यस्तै राष्ट्रिय गौरवका आयोजना निर्माण कार्यमा भएका ढिलाइ र विदेशी कम्पनीहरू नेपालमा आएर काम गर्न नसक्नुको कारण पत्ता लगाउन समितिले सरकारलाई निर्देशन दिएको छ।
अधिकार सम्पन्न उच्चस्तरीय राजनीतिक वार्ता टोलीले नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले आफूहरूसँग वार्ता गर्न नमानेको र सीके राउत समूहसँग वार्ता गर्ने कार्य कार्यादेशमा नपरेको स्पष्ट पारेको छ। सोही अनुसारको प्रतिवेदन सरकारलाई बुझाएको पनि टोलीले जानकारी गराएको छ। म्याद सकिएको भोलिपल्ट प्रगति विवरण सुनाउन आयोजित पत्रकार सम्मेलनमा वार्ता टोलीका संयोजक सोमप्रसाद पाण्डेले विप्लव समूहसँग धेरै पटक संवाद गरे तापनि वार्ताका लागि सकारात्मक अग्रसरता नलिएको बताउनुभयो। त्यस्तै तराईमा संघर्षरत सीके राउत समूहसँग वार्ता गर्ने जिम्मेवारी कार्यादेशमा नै नपर्ने टोलीले जनाएको छ। मुलुकको राष्ट्रिय एकता, सार्वभौम सत्ता, अखण्डता लगायत संविधान तथा राज्य विरुद्धका गतिविधि गर्ने समूहसँगको वार्ता टोलीको कार्यादेशभित्र नपर्ने पाण्डेले उल्लेख गर्नुभयो। सरकारले गत भदौ 8 गते विभिन्न द्वन्द्वरत समूहसँग वार्ता गर्न भनी नेकपा सांसद सोमप्रसाद पाण्डेको नेतृत्वमा 5 सदस्यीय अधिकार सम्पन्न उच्चस्तरीय राजनैतिक वार्ता टोली गठन गरेको थियो। वार्ता टोलीले 23वटा विभिन्न समूहसँग वार्ता गरेको थियो।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठकमा उठेका विषयको अध्यक्ष केपी शर्मा ओलीले आज जवाफ दिँदै हुनुहुन्छ। राजधानीको धुम्बारा स्थित पार्टी मुख्यालयमा अहिले केही बेरमा बैठकमा ओलीले जवाफ दिने कार्यसूची रहेको नेकपाले जनाएको छ। स्थायी समिति बैठकमा सदस्यहरूले उठाएका पार्टी र सरकारका काम कारबाही र पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा केन्द्रित भएर अध्यक्ष ओलीले जवाफ दिने नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। अध्यक्षको जवाफसँगै निर्णय प्रक्रियामा जाने सापकोटाले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले अब बन्ने पर्यटन ऐन निजी क्षेत्र मैत्री हुने बताउनु भएको छ। Trekking Agencies Association of Nepal टानको 40औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री अधिकारीले पर्यटन व्यवसाय निजी क्षेत्रकै अगुवाईमा अघि बढेकाले उनीहरूको माग पूरा हुनेमा विश्वस्त हुन पर्यटन व्यवसायीहरूलाई आग्रह गर्नुभयो। विकास निर्माण संरचना, पोर्टर गाइड तथा ट्रेकरको सुरक्षा र जथाभावी कर असुलीको विषय सम्बोधन गरी आवश्यक कार्यविधि बनाउन सरकार लागि परेको उहाँले जानकारी दिनुभयो। निजी क्षेत्रकै पहलमा नेपालको पर्यटन क्षेत्र अडिएको भन्दै उहाँले यस क्षेत्रलाई विश्वासिलो बनाउन सरकारको साथ रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा टानका अध्यक्ष नवराज दाहालले नयाँ तथा वैकल्पिक पदमार्ग पहिचान र विकास, मेमोरियल पार्क निर्माण, कर असुली, ट्रेकिङ मजदुरहरूको सुरक्षा, अन्तर्राष्ट्रिय प्रचार प्रसार लगायत विषयमा सरकारको साथ आवश्यक रहेको उल्याउनुभयो। ट्रेकिङ क्षेत्रको विकास तथा पर्यटन प्रवर्धन गरी नेपालमै रोजगारी सिर्जना गर्न सरकारले ढिलाइ गरेको भन्दै यसमा सुधार गर्न अध्यक्ष दाहालले सरकारको ध्यानाकर्षण गराउनुभयो।
दाङको घोराई उपमहानगरपालिका 3 गोगली स्थित सगरमाथा सिमेन्ट उद्योगको निर्माणाधीन भवनमा आज बिहान आगलागी भएको छ। भवनको 35 मिटर माथि बिजुलीको तार सर्ट भई आगलागी भएको हो। दमकल र स्थानीयवासीको सहयोगमा आगो निभाइएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रामप्रसाद घरती मगरले बताउनुभयो। विस्तृत जानकारी भने आउन बाँकी रहेको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायलको संसदले प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको सरकार विघटन गरेको छ। सरकार विघटनसँगै निर्वाचन तालिकाभन्दा 8 महिना अघि आगामी अप्रिल अन्त्यमा निर्वाचन हुने भएको छ। सरकार मुलुकमा लोकतन्त्र स्थापना गर्न असफल भएको भन्दै प्रतिपक्षी दलले प्रधानमन्त्री नेतान्याहुको चर्को आलोचना गरेका छन्। यद्यपि सरकारले अमेरिकी दूतावास तेल अभिभबाट जेरुसलेम सार्नुलाई प्रमुख उपलब्धि रहेको दावी गरेको छ। मुलुकलाई विश्व समुदायमाझ बलियो शक्तिका रूपमा उभ्याएको प्रधानमन्त्री नेतन्याहुले दावी गर्नुभएको छ।
इन्डोनेसियाको अनाक क्राकाताओ क्षेत्रमा पुनः ज्वालामुखी जान सक्ने भन्दै सावधान रहन सर्वसाधारणलाई सतर्क गराइएको छ। इन्डोनेसियाली विपद व्यवस्थापन समितिले ज्वालामुखी जाने सम्भावना रहेको भन्दै सुरक्षित स्थानमा जान र सावधानी अपनाउन आग्रह गरेको हो। ज्वालामुखीको जोखिम रहेको स्थानबाट 5 किलोमिटर आसपास क्षेत्रमा हवाई उडान समेत रद्द गरिएको र पर्यटक प्रवेशमा समेत रोक लगाइएको बीबीसीले जनाएको छ। गत शनिबार ज्वालामुखीपछि समुद्रमुनि भुक्षे भई आएको सुनामीका कारण 300 बढी मानिसको मृत्यु भएको थियो।
अब खेल प्रसंग। पल्सर शहीद स्मारक ए डिभिजन लिग फुटबलमा अहिले सिग्नेचर मनाङ मर्स्याङदी र दोस्रो स्थानको सीएमजी संकटा क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा मैदानमा खेलको पहिलो हाफ जारी रहँदा दुवै टोलीले गोल गर्न सकेका छैनन्। लिगमा 30 अङ्कमा शीर्ष स्थानमा रहेको मनाङले आजको खेलमा जित हासिल गर्न सके दुई खेल अगावै उपाधि हासिल गर्नेछ। समान खेलबाट 25 अङ्क जोडेको संकटाले बराबरी खेलेमा मनाङले अर्को खेल कुर्नुपर्नेछ। मनाङको हारले संकटाको उपाधि यात्रा समेत कायम रहनेछ। यसअघि आजै भएको पहिलो खेलमा सशस्त्र प्रहरीको एपीएफ र च्यासल युथ क्लबले 1-1 को बराबरी खेल्दै अङ्क बाँडे। पहिलो हाफमा सन्तबहादुर गुरुङले गोल गर्दै च्यासललाई अग्रता दिलाए पनि दोस्रो हाफमा श्यामकुमार नेपालीले बराबरी गोल फर्काए। बराबरीपछि एपीएफ 17 अङ्कमा छैठौं स्थानमा रहँदा 15 अङ्कमा च्यासल आठौं स्थानमा छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको एकमात्र अपराजित टोली लिभरपुलले दोस्रो स्थानको टटनह्यामसँगको दूरी 6 अङ्कमा पुर्याएको छ। लगातार दोस्रो हार बेहोर्दै म्यान्चेस्टर सिटी भने तेस्रो स्थानमा झरेको छ। न्युकासलमाथि 4-0 को प्रभावशाली जित हात पार्दै लिभरपुल 19 खेलबाट 51 अङ्कमा तालिकाको शीर्ष स्थानमा कायम छ। 16औं जित निकाल्ने क्रममा देजान लाभरेन, मोहम्मद सालाह, जेद्रान साकिरी र फाबिनोले गोल गरे। गैराती नै भएको खेलमा लेस्टर सिटीसँग 2-1 गोल अन्तरले पराजित हुँदै म्यान्चेस्टर सिटी भने तालिकाको तेस्रो स्थानमा चिप्लिएको छ। 44 अङ्कमा तेस्रो स्थानमा रहेको सिटीले जारी लिगको पहिलो हार चेल्सीसँग र दोस्रो हार क्रिस्टल प्यालेससँग चाखेको थियो। गैराती भने खेलको सुरुवाती 14औं मिनटमा बर्नार्डो सिल्भाको गोलबाट सिटीले अग्रता बनाए पनि 19औं मिनटमा मार्क अल्ब्राइटले लेस्टरका लागि बराबरी गोल फर्काएका थिए। 81औं मिनटमा रिकार्डो पिरेराले गरेको गोल लेस्टरलाई लगातार दोस्रो जित निकाल्न पर्याप्त भयो। अघिल्लो खेलमा उसले चेल्सीलाई हराएको थियो। बर्नमाउथलाई 5-0 को फराकिलो अन्तरले हराउँदै टटनह्याम तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। टटनह्यामको 45 अङ्क भएको छ। चौथो स्थानमा रहेको चेल्सीले वाटफोर्डलाई 2-1 हराउँदा पाँचौं स्थानको आर्सनल पनि ब्राइटन एन्ड होभ एल्बियनसँग 1-1 को बराबरीमा रोकियो। म्यान्चेस्टर युनाइटेडले हडर्सफिल्ड टाउनमाथि 3-1 को जित हात पार्दा एभर्टनले बर्नलीलाई 5-1 हराएको छ। कार्डिफ सिटी र क्रिस्टल प्यालेसले भने गोलरहित बराबरीका साथ अङ्क बाँडेका छन्। जाँदा दलका मुख्य प्रसङ्ग पुनः एकपटक। आगामी 2 वर्षभित्र सक्ने गरी ऐतिहासिक धरहरा पुनर्निर्माणको शिलान्यास, पुनर्निर्माणलाई वातावरण मैत्री बनाउन निर्माण कम्पनीलाई प्रधानमन्त्रीको आग्रह। आगामी जेठभित्रै 14औं महाधिवेशन गर्न कंग्रेस नेता सिटौलाको प्रस्ताव। नेता गगन थापा भन्नुहुन्छ सहमतिका नाममा विधान उल्लंघन गर्ने काम गर्न हुँदैन। इजरायलमा नेतान्याहु नेतृत्वको सरकार विघटन, सरकार लोकतन्त्र स्थापनामा असफल भएको प्रतिपक्षीको आरोप। र सहिद स्मारक ए डिभिजन लिगमा एपीएफ च्यासलसँग बराबरीमा रोकियो। दोस्रो खेलमा संकटा विरुद्ध जित निकाले मनाङ मर्स्याङदीले 2 खेल अगावै लिग उचाल्ने। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि शर्मिला र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।